रौतहटमा स्वतन्त्र उम्मेद्वार बीच एक आपसमा झडप, प्रहरीद्वारा 3 राउन्ड हवाई फायर साथै असुर ग्यास प्रहार। चुनावी मुद्दा नबनेको रेमिटान्स र महँगी। चुनावी गठबन्धन गरेका एमाले जसपा बीच नै अधिकांश ठाउँमा असमझदारी बढ्यो। मङ्सिर 4 को निर्वाचनले अग्रगमन र प्रतिगमन बीच जनमत संग्रह गर्नेछ माओवादी अध्यक्ष प्रचण्ड। अग्नि खरेलको प्रतिरक्षा गर्दै प्रचण्डलाई ओलीको कटाक्ष। जन्मिए कास्की राजनीति गरे दिल्लीको नोएडा। यो निर्वाचनले अग्रगमन र प्रतिगमन बीच खतरा सन्देश दिनेछ। प्रधानमन्त्रीको लागि तछाड मछाड हुने देखिएपछि गठबन्धन निर्वाचनपछि फुट्ने संकेत। मौन अवधि अघि गठबन्धनको साझा अपिल, बहुमत दिनुहोस्, 5 वर्षमा देश समृद्ध बनाउँछौँ। अवस्था बदल्न गठबन्धनका उम्मेद्वारलाई भोट दिन प्रचण्डको आग्रह। राष्ट्रिय हित स्वाधीनता रक्षा गर्न भोट माग्दैछु एमाले अध्यक्ष ओली। प्रचण्डले बोकेको हँसिया हतौडा नक्कली भएको आरोप। मौन अवधि प्रारम्भ हुनु अघि ओलीले भावनात्मक हुँदै भोट मागे। निर्वाचनमा युवा तथा स्वतन्त्र उम्मेद्वारको क्रेज बढ्दो। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयुक्त अन्तर्वार्ता आज राति 9 बजे सार्वजनिक हुँदै एमालेको संगठन र मैले गरेका काम नै मेरो जित्ने आधार हुन् एमाले अध्यक्ष ओली। उत्साहका साथ मत हाल्न अध्यक्ष ओलीको मतदातालाई आग्रह। रबि लामिछाने विरुद्ध परेको उजुरीबारे निर्वाचन आयोगले भन्यो, प्रमाणका आधारमा निर्णय गर्नेछौँ। 5 पटक सांसद चुनिएका हृदयदेश त्रिपाठीलाई विनोद चौधरीले हराउने सम्भावना प्रबल। चितवन 2मा रविले जिते परिणाम खारेज भएर उपनिर्वाचन हुने। अन्तत स्वीकारे रबि लामिछानेले गल्ती, मेरो नागरिकता बिउताउने प्रक्रिया पूरा भएको छैन, के निर्वाचन लड्न पाउँछन् त? यस्तो भन्छ निर्वाचन आयोग। आज चितवनमा रबि लामिछानेले सार्वजनिक गरे यस्तो खुलासा। इजरायलले नेपालसँग माग्यो 1400 कृषि कामदार। श्रम मन्त्रालयले भन्यो, वैदेशिक रोजगारी सम्बन्धी सबै सेवा अनलाइनबाट लिनुहोस्। जलजलामा बोलेरो दुर्घटना हुँदा चालकको मृत्यु, 5 जना सिकिस्तलाई उपचारका लागि पोखरा पठाइयो। चितवन राष्ट्रिय निकुञ्जमा 4 महिनामा मरे 49 वन्यजन्तु। भक्तपुर आगलागी अपडेट, मृतकको शव पोस्टमार्टमका लागि पठाइयो। 2 जना घाइते। भक्तपुरमा भीषण आगोलागी हुँदा 1 जनाको मृत्यु हुँदा 2 जना गम्भीर अवस्थामा। बाला चतुर्दशीमा सार्वजनिक बिदा। मङ्सिर 4 को निर्वाचनलाई लक्षित गर्दै आजबाट सिमानाका पूर्ण रूपमा 4 दिनसम्म बन्द। भोलिबाट आचार संहिता विपरीत कुनै पनि प्रचार प्रसार गर्न नपाइने मौन अवधि। बसले ठक्कर दिँदा श्रीमान र श्रीमतीको घटना स्थलमै खुत्रुकै। भारतबाट चुनावका लागि स्वदेश फर्किने नेपालीहरू भन्छन्, जसले रोजगारी सिर्जना गर्छ उसैलाई दिन्छौँ भोट। बुटवलमा पुराने अरुहान पुराने एजेन्डा। आगामी निर्वाचन सुदूरपश्चिम प्रदेशबाट 48 प्रतिनिधि छनौट हुँदै। बागमती प्रदेशका 13 जिल्लामा 34,71,000ले मतदान गर्दै निर्वाचनको दिन मौसम सफा रहने। जलजला जीव दुर्घटनाका मृतकलाई 75,000 र घाइतेलाई 20,000 रुपियाँ राहत। आजको मौसम 3 प्रदेशमा वर्षा र हिमपातको सम्भावना। र नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। यसबारे सम्पूर्ण जानकारी कहिले छुट्दैछन्? दलको प्राथमिकतामा शिक्षा, घोषणापत्र कार्यान्वयनमा उदासीनता। श्रम मन्त्रालयले भन्यो, विदेश जानेहरूको लागि नयाँ अवसर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले देशलाई उद्योगतर्फ लगेको बताएका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन हावाको पछाडि नपर्न आग्रह गरेका हुन्। ओलीले भने, गठबन्धन भनेको शेरबहादुर देउवा र प्रचण्डको मितिरी साइनो मात्रै हो। एकै खालका चरासँगै उड्छन्। एउटाको नाम काङ्ग्रेस, अर्काको कम्युनिस्ट छ, एउटा छन् यिनीहरू। प्रचण्ड अब मुसो हुने बाटोमा, यो गठबन्धन धोन्द्रो पारेको रुख हो।
प्रचण्डले बोकेको हँसिया हतौडा नक्कली हो। वर्तमान गठबन्धनलाई बिकाउ मालको संज्ञा दिँदै उनले सबै नेपालीले नागरिकता दिलाउने बताएका छन्। विदेशीलाई नागरिकता दिने गठबन्धनको सपना पूरा हुन नदिने ओलीको भनाइ छ। देशको नेतृत्व एमाले गरे जनताका सपना साकार हुने दावी गरेका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमानको रक्षा र 5 वर्ष टिक्ने स्थिर सरकारका लागि भोट मागेका छन्। म तपाई र तपाईको सन्तानको सुखका लागि राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमानको रक्षा र 5 वर्ष टिक्ने स्थिर सरकारका लागि भोट माग्दैछु। निर्वाचनको पूर्व सन्ध्यामा मतदाताको नाममा एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष ओलीले भने, यो त्यतिखेर मात्र सम्भव हुनेछ जब तपाईले सूर्य चिन्हमा मतदान गर्नुहुनेछ। त्यसैले सूर्य चिन्हमा मतदान गरौँ। प्रमुख प्रतिपक्षी दल नेता अध्यक्ष ओलीले आफ्नो र आफ्नो सन्तानको लागि मत हाल्न आग्रह गरेका छन्। अध्यक्ष ओलीको सन्देशमा भनिएको छ, प्रिय मतदाता, अब स्पष्ट निर्णय लिने समय आएको छ, किनकि मङ्सिर 4 गते तपाईले हाल्ने भोटले अबको 5 वर्ष कसको हातमा देश सुम्पने भन्ने कुराको निर्क्यौल गर्नेछ। शेरबहादुर देउवाको हातमा कि र म केपी शर्मा ओलीको हातमा? त्यसैले भोट हाल्नु अघि दुई भविष्यलाई सम्झनुहोला। पहिलो तपाईको आफ्नै भविष्य र दोस्रो तपाईका आफ्ना छोराछोरीको भविष्यका लागि भोट हाल्नुहोस्। भिडियो सन्देशमा ओलीले भावुक हुँदै भनेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को भावुक हुने खबरतर्फ लागौं। दोहोरो नागरिकताका कारण खारेज भएको नेपालको नागरिकता बेउताउने कानुनी प्रक्रिया पूरा नगरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारीसँगै पार्टीको सभापति पद समेत खारेज हुने भएको छ। उनी आफैले अध्यागमन विभागमा निवेदन दिने बाहेकको अन्य प्रक्रियामा नगएको र 2050 सालमा निकालेको नागरिकताकै आधारमा उम्मेदवारी दर्ता गरेको स्वीकार गरिसकेका छन्। सो नागरिकता खारेज भइसकेको छ। उनको स्वीकारोक्तिले उनको नागरिकता वैध कि अवैध भन्ने बहस सक्याउँदै अहिले नेपालमा उनको कानुनी हैसियत अनागरिक रहेको पुष्टि गरेको हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले लामिछानेको नागरिकता अवैध रहेछ भने उनको उम्मेदवारीसँगै पार्टीको सभापति पद समेत खारेज हुने जानकारी दिएका छन्। मतदान अगाडि नै निर्णय हुन नसकी उनले निर्वाचन जितेमा सो नतिजा खारेज गरेर निर्वाचन आयोगले उपनिर्वाचन गर्ने थपलियाले बताएका छन्। नतिजा जित हार जे पनि हुन सक्छ। यदि उनले जितेर उनको अवैध नागरिकता रहेछ भने उनी उम्मेद्वार रहेको क्षेत्रमा उपनिर्वाचन हुन्छ। थपलियाले उकारेसँग भने, उनको नागरिकता अवैध रहेछ भने उनी त्यो पार्टीको सभापति पनि रहँदैनन्। पार्टीका सदस्यले सभापति फेर्छन्, पार्टी भने खारेज हुँदैन। थपलियाले निर्वाचन आयोगमा उजुरी नआई अहिले जिल्ला निर्वाचन आयोगमा उजुरी आएको र जिल्ला आयोगले 7 दिनभित्र सम्बन्धित पक्षलाई स्पष्टीकरण सोध्ने, उताबाट स्पष्टीकरण आएपछि जिल्लाले केन्द्रमा पठाउने र केन्द्रले अनुसन्धान गरेर 7 दिनभित्र टुङ्गाउने बताएका छन्। नागरिकता अवैध रहेछ भने उनको उम्मेदवारी खारेजी हुन्छ। आयोगमा नटुङ्गिएर सर्वोच्च अदालत पुग्छ। सर्वोच्चले जे निर्णय गर्छ सोही हुन्छ। चितवन 2बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका लामिछानेको नागरिकता अवैध रहेको दावीसहित उजुरी परेपछि उनले खारेज भइसकेको नागरिकता नै प्रयोग गर्दै कानुनी अधिकार प्रयोग गर्दै आएको खुलेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रौतहटमा दुईजना स्वतन्त्र उम्मेद्वारका कार्यकर्ताहरूबीच भीषण झडप भएको छ। जिल्लाको क्षेत्र नम्बर 3 मा पर्ने कटहरियामा दुईजना स्वतन्त्र उम्मेद्वारका कार्यकर्ताहरूबीच झडप भएको हो। बुधबार राति करिब 9 बजेको समयमा कटहरिया नगरपालिकाको वडा नम्बर 5 कटहरिया बजार स्थित शान्ति पेट्रोल पम्प अगाडि मुख्य सडकमा रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेद्वार ओमप्रकाश जयसवाल र प्रदेशसभा स्वतन्त्र उम्मेद्वार कुन्दन कुशवाहाका समर्थकबीच वाद विवाद भई दुवै पक्षका कार्यकर्ता जम्मा हुन थालेर भिडन्तको अवस्था उत्पन्न भएपछि नेपाल प्रहरीले 4 राउन्ड असुर ग्यास र सशस्त्र प्रहरीले 3 राउन्ड हवाई फायर गरेर भिड नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार दुवै पक्षका समर्थकहरू रक्सी खाएर एकअर्काको उम्मेद्वारलाई असभ्य भाषा प्रयोग गर्न थालेपछि विवाद सुरु भएको हो। विवाद भएपछि दुवै पक्षका कार्यकर्ता झै झगडा र भिडन्त गर्ने मनसायले जम्मा हुन थालेको र प्रहरीले भिडन्त हुन नदिन सम्झाइ बुझाइ गरे पनि दुवै पक्षका कार्यकर्ता आक्रोशित हुँदै गएको र अचानक ढुङ्गा र सिसाका टुक्राले हान्न थालेपछि थप भिडन्त र झडप हुन नदिन प्रहरीले हवाई फायर र असुर ग्यास प्रहार गर्नु परेको इलाका प्रहरी कार्यालय कटहरियाले जनाएको छ। यस विषयमा दुवै पक्षले एकअर्कालाई चुनावमा पैसा र रक्सी बाँडेको आरोप लगाइरहेका छन्। झडपमा परी 3 जना प्रहरी सामान्य घाइते भएको कटहरिया प्रहरी चौकीले जनाएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार हुने प्रदेशसभा तथा प्रदेशसभा सदस्य चुनावका लागि सुरक्षा व्यवस्थापन प्रभावकारी पारेको उच्च स्तरीय सुरक्षा समितिले जनाएको छ। सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन गर्ने निर्णय समेत भएको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गरिँदैछ। चुनावलाई निष्पक्ष तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न चारवटै सुरक्षा निकायबीच समन्वय हुने गरी केन्द्रीय, प्रदेश तथा जिल्ला तहमा एकीकृत सुरक्षा कक्ष समेत तयार भइसकेका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार चुनावमा भरपर्दो सुरक्षा व्यवस्थापन हुने भएकाले मतदाताले ढुक्कसँग मत खसाल्न आग्रह गरेका छन्। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा निर्वाचन प्रचार प्रसारका क्रममा केही उम्मेद्वार तथा उनीहरूले प्रयोग गरेका गाडी तोडफोड तथा तराईका केही जिल्लामा भइरहेका घटनाबारे आयोगले सुरक्षा निकायका अधिकारीसँग चासो व्यक्त गरेको थियो। चुनावलाई ध्यानमा राखेर आज राति 12 बजेदेखि नै नेपाल भारत सिमानाका बन्द हुँदैछन्। यसका लागि गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय मार्फत भारतसँग समन्वय गरिएको छ। मतदान नसकिएसम्म नाकाहरू बन्द हुने गृह मन्त्रालयले जनाएको छ। चुनावका लागि देशभर कुल 10,892 केन्द्र र 22,226 मतदान स्थल तोकिएको छ। आइतबार हुने मतदानमा देशभरबाट 1,79,88,570 मतदाताले 5 वर्षका लागि नयाँ जनप्रतिनिधि चयन गर्नेछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 भिरकुटी नगर स्थित एउटा घरमा बम विस्फोट हुँदा दुईजना घाइते भएका छन्। सिर्जन भनिने दिवाकर मल्लको घरमा गैराती 8:15 बजेतिर भएको बम विस्फोटमा परेर विप्लव समूहका विद्यार्थी संगठन बाँकेका अध्यक्ष सल्यान बागचौर 2 निवासी दिल्लीबहादुर डीसी छेत्री र उक्त संगठनका कार्यकर्ता गोडागोडी नगरपालिका 1 कैलालीका धर्मराज सुनार घाइते भएका हुन्। घाइते मध्ये सुनारको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। उनलाई भेरी अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेजमा रिफर गरिएको छ। अर्काको भने भेरीमै उपचार भइराखेको छ। बाँकेका डीएसपी रामप्रसाद खत्रीले कुकर बम विस्फोट भएको पुष्टि गरेका छन्। उनीहरूले बम बनाउँदै गरेको अवस्थामा विस्फोट भएको हुन सक्ने आशंका गरिएको छ। घटनास्थलमा थप बम फेला परेको थियो भने नेपाली सेनाको बम डिस्पोजल टोली बम निष्क्रिय पारेको थियो। दिल्ली एक वर्ष अघि मल्लको घरमा कोठा भाडामा लिएर बस्दै आएको खुलेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि हिजो दिउँसो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने भनिएको एक कार्यक्रम स्थल नजिकै बम विस्फोट भएको थियो। विस्फोटमा एकजना घाइते भएका थिए। प्रचण्डले लक्षित गरी त्यहाँ पनि बम बोकेर ब्याग झोलामा जाँदै गर्दा झोलामै बम पड्किएपछि एक युवक घाइते भएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। म्याग्दीको सदरमुकाम बेनी बजारसँग सिमाना जोडिएको पर्वतको जलजला गाउँपालिका 3 भोर्तुलाको भिरमुनिमा बुधबार साँझ बलेरो जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने 5 जना सिकिस्त भएका छन्। म्याग्दीको सदरमुकाम बेनी बजारबाट मल्ला जाँदै गरेको ग 1 ज 5296 नम्बरको बलेरो दुर्घटना हुँदा चालक जलजला 2 का 30 वर्षीय डम्बरबहादुर नेपालीको मृत्यु भएको हो। 12 जना यात्रु चढेको बलेरो दुर्घटना हुँदा सिकिस्त भएका 5 जनालाई थप उपचारका लागि पोखरा रिफर गरिएको छ भने 4 जना सामान्य घाइतेको म्यादी अस्पतालमा उपचार भइराखेको छ। घाइतेमध्ये बेनी अस्पतालमा प्राथमिक उपचारपछि 15 वर्षका आशिष नेपाली, 30 वर्षका सुमन नेपाली, 40 वर्षकी माया दमाई, 12 वर्षकी सजना परिवार र सिर्जना परिवारलाई थप उपचारका लागि मणिपाल अस्पताल पोखरा पठाइएको छ। घाइतेमध्ये 20 वर्षकी प्रियङ्का बोहरा, 13 वर्षकी यशोदा परियार, 23 वर्षका रोशन सिंह रत्न, 16 वर्षीय नवीन बर्देवा, 12 वर्षको सन्देश रत्न, 24 वर्षका अजित परिवार, 14 वर्षका सञ्जन परियार र 16 वर्षकी विनिता परिवारको बेनी अस्पतालमा उपचार भइरहेको छ। जनप्रतिनिधि र प्रहरी स्थानीयले बलेरो दुर्घटनाका घाइतेको उद्धार गरी बेनी अस्पताल पुर्याएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टालटुल गरी दल बटुलेर बनाइएको गठबन्धन मुलुकका लागि घातक भएको बताएका छन्। सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 को चुनावी सभालाई सम्बोधन गर्दै हिजो बुधबार अध्यक्ष ओलीले गठबन्धन दललाई पत्रु गठबन्धनको संज्ञा दिएका छन्। उनले तत्कालीन गठबन्धनले देशलाई विकास र समृद्ध बनाउन नसक्ने दावी गरे भने उनले तत्कालीन गठबन्धन देश बनाउनका लागि नभई सरकार कब्जा गर्ने र देश लुटेर खाने गठबन्धन भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले देशलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउन आसन्न निर्वाचनमा नेकपा एमालेलाई जिताउन आवश्यक भएको उनको भनाइ छ। उनले गठबन्धनले 15-20 वर्षसम्म गठबन्धन रहन्छ भन्ने भनेर दावी गरे पनि गठबन्धन 15 वर्ष रहन्छ भन्नेलाई आसन्न निर्वाचनमा मतदाताले जवाब दिने बताएका छन्। टुक्रेहरूलाई भोट दिएमा देशमा सुशासन कायम नहुने उनको भनाइ छ। उनले भने टुटेफुटेका हाँडी जस्तै पत्रुहरू भेला पारेर बनेको गठबन्धनले देश विकास गर्न सक्दैन। यिनीहरूको गठबन्धन देश हो र सरकार कब्जा गरेर लुटेर खानको लागि हो। त्यस्तो गठबन्धनले अनि देश बनाउँछ। त्यसकारण आजको आवश्यकता नेकपा एमालेको सरकार हो। के का 15-20 वर्षको सहकार्य देश लुट्न र भ्रष्टाचार गर्नलाई 20 वर्ष चाहियो। मङ्सिर 4 मा जनताले देखाइदिन्छन् बिना ढेउवाके भन्नेहरूलाई। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले घरमा आगो लगाएर नेपाली काङ्ग्रेसको पालीमा बास बस्न पुगेको बताएका छन्। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा नेकपा एमाले जगदीश कोसियातलाई उम्मेद्वार बनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पेट्रोलको मूल्य प्रति लिटरमा 3 रुपियाँ 16 पैसा बढेर आएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले नोभेम्बर 16 मा पठाएको नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य बढेर आएको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटबढ भएका कारण पेट्रोलको मूल्य बढेर र डिजेलको मूल्य घटेर आएको निगमले जनाएको छ। डिजेलको मूल्य भने प्रति लिटर 1 रुपियाँ 30 पैसा घटेर आएको निगमले जनाएको हो। यो नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 10 रुपियाँ 76 पैसा नाफा हुने अनुमान गरिएको छ। अघिल्लो पटक पेट्रोलमा 13 रुपियाँ 92 पैसा नाफा गरेको थियो। त्यस्तै डिजेलमा यसअघि 12 रुपियाँ 13 पैसा घाटामा रहेकाले अझै डिजेलमा प्रति लिटर 10 रुपियाँ 83 पैसा घाटा रहने निगमले जनाएको छ। निगमका वितरण विभाग प्रमुख वीरेन्द्र गोइतले निगम अहिले ब्रेक इभन न नाफा न घाटाको अवस्थामा रहेको जानकारी दिएका छन्। आइओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा नयाँ मूल्य पठाउने गर्दछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भोजपुरको एक कार्यक्रममा बम विस्फोट भएको छ। कार्यक्रम हेर्नका लागि बम बोकेर पुगेका एकजना युवाले बोकेको बम विस्फोट भएको थियो। उक्त बम विस्फोट हुँदा ती युवक नै घाइते भएको प्रहरीले जनाएको छ। भोजपुरको तिवारी भन्ज्याङमा सत्ता गठबन्धनले गरेको कार्यक्रम सम्बोधनका लागि प्रचण्ड पुगेका थिए। भोजपुरमा गठबन्धनका तर्फबाट सुदन किराँती र नेकपा एमालेका शेरधन राई चुनावी प्रतिस्पर्धामा छन्। किराँतीले भने विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता प्रयोग गरेर एमाले बम विस्फोट गराउन लगाएको आरोप लगाएका छन्। बम विस्फोट भई अरुण गाउँपालिका स्थित चरम्बीका सुमन श्रेष्ठ घाइते भएका हुन्। उक्त सभालाई सम्बोधन गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रवक्ता रामशरण महत जाने कार्यक्रम छ। अहिले प्रचण्ड ताप्लेजुङको चुनावी सभालाई सम्बोधन गर्दैछन्। ताप्लेजुङको चुनावी सभालाई सम्बोधन गरेपछि भोजपुर जाने कार्यक्रम रहेको थियो, त्यो सायद स्थगित हुने बताइएको छ। आजै मोरङ, खोटाङ लगायत ठाउँमा पनि जाने कार्यक्रम भएकाले प्रचण्ड कार्यक्रम स्थल पुगिसकेका छैनन्। विस्फोटबाट भएको क्षति तथा अन्य विवरण आउन बाँकी छ। भोजपुरका प्रहरी प्रमुख डीएसपी सरोज घिमिरेले बम विस्फोटपछि त्यस क्षेत्रका सुरक्षामा निगरानी बढाइएको छ।